हो, आज मिरेक बाटोमा निस्किने हो भने नि जताततै राता झण्डाहरू देखिन्छन्।
हो नि, ठूला ठूला मञ्चहरू बनेका छन्, नेताहरूको चर्को भाषण पनि सुनिन्छ।
त्यही त, अनि क्यालेन्डरमा त अब सार्वजनिक बिदा छँदैछ, तर आज हामीले यो विस्तृत विश्लेषणमा केही स्रोतहरू केलाएका छौँ।
हजुर, जस्तै राष्ट्रिय श्रमिक महासंघका पछिल्ला तथ्याङ्कहरू अनि रातोपाटीका खोजमूलक लेखहरू।
अनि टर्चस्टोन जस्ता अन्तर्राष्ट्रिय विश्लेषणात्मक रिपोर्टहरू पनि। र यी सबै पढ्दा नि एउटा निकै बिझाउने यथार्थ फेला पर्यो के।
एकदमै गम्भीर विरोधाभास छ त्यहाँ।
यथार्थ के हो भने नेपाल यस्तो देश बन्दैछ जहाँ जसले साँच्चै पसिना बगाउँछ नि, उसले आज मजदुर दिवस मनाउँदैन।
हो, मजदुर दिवस त ती मालिकहरू र भनौँ न सत्तानिकट नेताहरूको पर्व पो बन्दै गएको छ त।
हो, आजको हाम्रो मिसन नै यही कुरा बुझ्ने हो। यो खाडल कसरी बन्यो? कानूनका पानाहरूमा सुनौलो अक्षरले लेखिएका हक अधिकारहरू इँटा भट्टामा इँटा बोक्ने वा निजी विद्यालयमा पढाउने शिक्षकको जीवनसम्म किन पुग्न सकेनन्?
त्यही त, एकातिर कानून हेर्दा लाग्छ नेपालका श्रमिकहरू संसारकै सुरक्षित मध्ये पर्छन्, तर जमिनको यथार्थ चाहिँ अर्कै छ।
साँच्चैको मजदुरले महसुस गर्ने मे डे नेपालमा कहिले आउला भनेर बुझ्न हामी यो सबैलाई आज के भन्छ डिकोड गर्दैछौँ।
यो सबै कुरा राम्ररी बुझ्नको लागि हामीले अलिकति पछाडि फर्केर इतिहास हेर्नुपर्ने हुन्छ, किनकि आजको यो अवस्था त रातारात सृजना भएको होइन नि।
पक्कै पनि। यो मे 1 अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस कसरी सुरु भयो भन्नेबाटै कुरा थालौँ न।
हुन्छ। हाम्रा स्रोत सामग्रीहरूले सन् 1886 मे 4मा अमेरिकाको सिकागोमा भएको त्यो हे मार्केट आन्दोलनलाई यसको प्रस्थान बिन्दु मानेका छन्।
उनीहरूको माग त एकदमै सरल थियो, होइन र?
एकदम सरल। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम।
त्यही 8 घण्टाको मागले विश्वको श्रम बजारको स्वरूप नै परिवर्तन गरिदियो। तर टचस्टोनको रिपोर्ट पढ्दा मलाई अचम्म लागेको कुरा के भने नि, जुन देशबाट, मतलब अमेरिकाबाट मजदुर आन्दोलनको यति ठूलो झिल्को उठ्यो, आज त्यही अमेरिकाले मे 1मा मजदुर दिवस मनाउँदैन नि।
हजुर। हो त, त्यहाँनिर भूराजनीति र भनौँ न विचारधाराको ठूलो खेल छ के।
साँच्चै? कसरी?
खासमा सन् 1891मा सेकेन्ड इन्टरनेसनल भन्ने समाजवादी र कम्युनिस्ट समूहहरूको संगठनले मे 1लाई अन्तर्राष्ट्रिय मजदुर दिवस घोषणा गर्यो।
ए, अनि अमेरिकालाई चाहिँ डर भयो?
हो, अमेरिकालाई के डर भयो भने मे 1लाई निरन्तरता दिँदा त्यहाँ समाजवाद र कम्युनिस्ट विचारधाराको प्रभाव झन बढ्न सक्छ।
ओहो, भनेपछि आफूलाई त्यो राजनीतिक रङबाट टाढा राख्न?
एकदम। टाढा राख्न अमेरिकाले सेप्टेम्बरको पहिलो सोमबारलाई लेबर डेको रूपमा मनाउन थाल्यो। तर युरोप र अन्य देशहरूमा चाहिँ मे 1ले नै निरन्तरता पायो।
भनेपछि मजदुरको हकको कुरा पनि सुरुदेखि नै राजनैतिक दाउपेचको शिकार भएको रहेछ। अब हाम्रो आफ्नै देशतिर फर्कौँ न त।
हुन्छ। नेपालको सन्दर्भमा हेर्दा त सन् 2003 अर्थात् सन् 1947मा विराटनगर जुट मिलबाट श्रम आन्दोलनको जग बसेको देखिन्छ।
तर इतिहासका पानाहरू पल्टाउँदा नि मलाई के लाग्यो भने त्यो हडताल केवल ज्याला वा कामको घण्टाको लागि मात्र थिएन।
बिल्कुल थिएन। नेपालको श्रम आन्दोलनको सबैभन्दा विशिष्ट पक्ष नै त्यही हो। यो विशुद्ध आर्थिक मागबाट मात्र सुरु भएकै होइन।
भनेपछि यो त सोझै राजनीतिक व्यवस्था परिवर्तनसँग जोडिएर आयो, होइन?
हो नि। विराटनगर जुट मिलका करिब 700 मजदुरहरूले सुरु गरेको त्यो आन्दोलनले निरङ्कुश राणा शासन विरुद्धको लोकतान्त्रिक आन्दोलनको बिउ नै रोपिदियो।
उनीहरूले ट्रेड युनियन खोल्न पाउनुपर्ने माग पनि राखेका थिए।
अनि गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी जस्ता नेताहरूले त्यहीँबाट आफ्नो राजनीतिक यात्रा सुरु गरे र देशको इतिहास नै बदलिदिए।
यो त भनौँ न एउटा सानो गोलभेडाको बिउ रोपेर सिङ्गो लोकतान्त्रिक जङ्गल नै उमारे जस्तो पो भयो त।
एकदम सही उपमा। एउटा फ्याक्ट्रीको ज्याला विवादले सिङ्गो राणा शासन ढाल्ने आन्दोलनलाई इन्धन दियो।
तर यहाँनिर मेरो एउटा गम्भीर प्रश्न छ है।
भन्नुहोस् न।
यदि हाम्रो श्रम आन्दोलनको जग यति बलियो थियो जसले देशमै प्रजातन्त्र ल्याउन मद्दत गर्यो भने आज त्यही मजदुर किन यति धेरै पेलिएको छ त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
प्रजातन्त्र त आयो, कानुन त बन्यो, तर मजदुरको जीवनस्तर किन माथि उठ्न सकेन?
त्यसको जवाफ खोज्न हामीले कानुन कसरी बन्छ र त्यसको कार्यान्वयन कहाँ गएर अड्किन्छ भन्ने कुरा बुझ्नुपर्छ।
भनेपछि कानुनमा खोट छ त?
अह, कानुनमा होइन।
विक्रम सम्वत 2046को जनआन्दोलनपछि नेपालले के अरे आईएलओका 11वटा महत्त्वपूर्ण महासन्धिहरू अनुमोदन गर्यो।
अनि अहिले हामीसँग श्रम ऐन 2074 छ।
हो, जो कोहीले पनि त्यो ऐन पढ्यो भने नि उसलाई लाग्छ नेपालका मजदुरहरू त साँच्ची नै संसारकै सबैभन्दा सुरक्षित कामदार हुन्।
हो, मैले पनि ती स्रोतहरूमा त्यो ऐनका प्रावधानहरू हेरेँ, म त छक्क परेँ।
के कुराले छक्क पर्नुभयो त?
पुरानो श्रम ऐनमा त 10 जना वा सोभन्दा बढी कामदार भएको ठाउँमा मात्र ऐन लागू हुन्थ्यो भनिएको थियो नि त।
2048को ऐनमा त्यस्तै थियो।
तर नयाँ श्रम ऐन 2074ले त त्यो 10 जनाको सीमा नै हटाइदिएको रहेछ। अब एउटै मात्र कामदार राखे पनि कानुन लाग्छ भनिएको छ।
एकदम, जस्तै घरमा काम गर्ने सहयोगी मात्र राखे पनि कानुन आकर्षित हुन्छ। अनि प्रोबेसन अर्थात् परीक्षण अवधि।
त्यो पनि एक वर्षबाट घटाएर 6 महिना बनाइएको रहेछ।
हो, अनि न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षाको पाटो हेर्नुभयो भने त्यो झनै आकर्षक छ नि।
नयाँ तलबको कुरा गर्नुभएको?
सन् 2025 जुलाईदेखि लागू हुने गरी सरकारले नयाँ न्यूनतम पारिश्रमिक मासिक 19,550 रुपियाँ तोकेको छ।
जसमा 12,170 आधारभूत तलब र बाँकी महँगी भत्ता छ, होइन त?
हो, अनि साथै योगदानमा आधारित सामाजिक सुरक्षा कोष, जसलाई एसएसएफ भनिन्छ, त्यसको पनि व्यवस्था छ।
यो एसएसएफ कसरी काम गर्छ खासमा?
रोजगारदाताले कामदारको आधारभूत तलबको 20% र श्रमिक आफैले 11% गरी जम्मा 31% रकम हरेक महिना कोषमा जम्मा गर्नुपर्छ।
ए, यसले त भविष्यमा पेन्सन, औषधि उपचार सबै कभर गर्छ होला नि?
एकदम। कार्यस्थल दुर्घटनाको बीमा पनि कभर गर्छ। कानुनको पानामा हेर्ने हो भने यो व्यवस्था अत्यन्तै क्रान्तिकारी छ।
पख्नुस् त, कानुन त क्रान्तिकारी छ, तर राष्ट्रिय श्रमिक महासंघको तथ्याङ्कले त अर्कै कहारी लाग्दो चित्र देखाउँछ त।
त्यही त, विडम्बना छ।
देशको कुल रोजगारीमध्ये 84.6% त अनौपचारिक क्षेत्रमा छ रे। 84.6%।
त्यो भनेको झन्डै 80.5 लाख श्रमिकहरू हुन्।
भनेपछि धेरैजसो मजदुर त यो उत्कृष्ट कानुनको दायराभन्दा पूर्ण रूपमा बाहिर छन्। यो कसरी सम्भव भयो? कानुनले त एउटा कामदार हुँदा पनि समेट्छ भनेको होइन र?
हो, कानुनले त भन्छ, तर
अनि राज्यको अनुगमन संयन्त्र खै त? मैदानमा रेफ्री नै नभएको जस्तो भएन र यो?
ठ्याक्कै त्यही हो। यहाँनिर नै सबैभन्दा ठूलो लुपहोल वा छिद्र छ के। कानुनले सबैलाई समेट्छ भन्नु र व्यवहारमा रोजगारदाताले त्यसलाई मान्नु दुई नितान्त फरक कुरा हुन्।
भनेपछि रोजगारदाताले कानुन नै मान्दैनन्?
मान्दैनन् नि। 80% भन्दा बढी घरेलु कामदारसँग त लिखित सम्झौता अर्थात् कन्ट्र्याक्ट नै छैन।
किन त्यस्तो?
किनभने रोजगारदाताले त्यो एसएसएफमा 20% थप्न नपरोस् र भोलि कामबाट निकाल्दा क्षतिपूर्ति दिनु नपरोस् भनेर कामदारलाई नियुक्ति पत्र नै दिँदैनन्।
ए बाबा! अनि झन् डरलाग्दो कुरा के छ भने यो शोषण ज्यालादारी मजदुर वा घरेलु कामदारमा मात्र सीमित छैन क्यारे।
एकदम। रातो पार्टीका लेखहरूले पनि त्यही कुरा उजागर गरेका छन्।
हो नि, निजी विद्यालयका शिक्षक, नर्स, सञ्चारकर्मी अनि ब्याङ्कका तल्लो तहका कर्मचारीहरू समेत गम्भीर श्रम शोषणको शिकार छन् भनिएको छ।
त्यही त। कतिपय निजी विद्यालय र अस्पतालहरूले के गर्छन् भने कामदारलाई वर्षौं वर्ष करार वा ज्यालादारीमै राख्छन्।
कानुनबाट बच्नलाई।
कानुनबाट बच्न ब्याङ्क खातामा न्यूनतम पारिश्रमिक जम्मा गरे जस्तो देखाउने, तर पछि उनीहरूबाट नगदै फिर्ता लिने जस्ता चरम शोषणका तरिकाहरू पनि अपनाइएको पाइन्छ।
ओहो, यो त अति नै भयो नि। स्थायी गर्दा दिनुपर्ने सुविधाहरू दिनु नपरोस् भनेर के रे हरेक 6-6 महिनामा नवीकरण गर्ने चलन पनि छ रे त।
हो नि।
तर श्रम विभाग छ, श्रम अदालतहरू छन्, यति धेरै शोषण हुँदा कामदारहरू किन उजुरी गर्दैनन् त?
किनकि यहाँ पावर डाइनामिक्स अर्थात् शक्तिको सन्तुलन अत्यन्तै असमान छ नि त।
कसरी? अलिकति प्रष्ट पारिदिनुहोस् न।
देशमा बेरोजगारी दर यति उच्च छ नि, करिब 20.82% युवाहरू बेरोजगार छन्। यस्तोमा एउटा कामदारले आवाज उठायो भने उसलाई निकालेर अर्कोलाई त्योभन्दा कम तलबमा राख्न मालिकलाई कुनै गाह्रो छैन।
ए, भनेपछि कामदारलाई आफ्नो अधिकार थाहा नभएको होइन?
होइन नि, तर भोलि बेलुकाको छाक कसरी टार्ने भन्ने डरले उनीहरू अन्याय सहेर बस्न बाध्य छन्। अनुगमन गर्ने राज्यका संयन्त्रहरू पनि सीमित स्रोत साधनको कारणले निरीह छन्।
अनि कतिपय अवस्थामा त राजनीतिक पहुँचले पनि काम गर्छ होला।
एकदम गर्छ।
यो त एकदमै निसासिने अवस्था भयो। देशभित्र रोजगारी छैन, भएको काममा न नियुक्ति पत्र छ, न न्यूनतम ज्याला छ, न सुरक्षा छ।
अनि यस्तो अवस्थामा एउटा युवाले के गर्छ त?
उसले देश छोड्छ। तथ्याङ्क हेर्ने हो भने पनि दैनिक करिब 1500 युवाहरू वैदेशिक रोजगारीका लागि मलेसिया र खाडी मुलुक गइरहेका छन्।
अलिकति पछाडि हटेर यो अर्थतन्त्रको बिग पिक्चर हेर्ने हो भने नि, हामी एउटा डरलाग्दो दुष्चक्रमा फसेका छौँ।
देशभित्र श्रमको सम्मान नभएपछि पलायन हुनुको विकल्प नै भएन नि।
हो, अनि त्यो पलायनले देशलाई के दिइरहेको छ त? गत वर्षको 10 महिनामै 1356 अर्ब रुपियाँभन्दा बढी रेमिट्यान्स भित्रियो।
जुन देशको जीडीपीको करिब 24% हो, होइन र?
हो नि। हाम्रो देशको अर्थतन्त्रको मेरुदण्ड भनेकै ती विपन्न वर्गका कामदार हुन्।
जो खाडीको 50 डिग्री घाममा पसिना बगाइरहेका छन्। तर हाम्रा स्रोतहरूले एउटा गम्भीर आरोप पनि लगाएका छन् नि।
के आरोप?
राज्य संयन्त्र चाहिँ ती मजदुरको पक्षमा उभिनुको सट्टा नवधनाढ्य र दलाल पुँजीपतिहरूको पछि मात्र दौडिरहेको छ भन्ने। यो त भनौँ न, आफ्नो शरीरको रगत बेचेर अनुहारमा लाली लगाए जस्तो भएन र?
एकदमै सटिक उपमा दिनुभयो। अर्थतन्त्र चलिरहेको त छ, तर भित्रभित्रै खोक्रो भइसक्यो। रेमिट्यान्सले तथ्याङ्कमा गरिबी त घटायो होला।
सन् 1995को 42%बाट अहिले करिब 20%मा झरेको छ।
हो, तर यसको मानवीय मूल्य कति भारी छ भन्ने कुरा हामी अक्सर बिर्सिन्छौँ के?
साँच्चै, वैदेशिक रोजगारीका क्रममा वर्षमा करिब 1000 भन्दा बढी कामदारले ज्यान गुमाउँछन् भन्ने तथ्याङ्क पनि छ नि।
दैनिक औसतमा चारवटा शव बाकसमा नेपाल भित्रिन्छन्। योभन्दा दुःखद कुरा के हुन सक्छ?
अनि जो देशमै बसेर काम गरिरहेका छन् नि, उनीहरूको अवस्था पनि त सुरक्षित छैन।
पक्कै छैन। नेपालमा वार्षिक करिब 20,000 कार्यस्थल दुर्घटना हुने गरेको तथ्याङ्क छ।
कानूनमा जेसुकै लेखिएको भए पनि सुरक्षा मापदण्ड लागू हुने श्रमिक जम्मा 15.4% मात्र छन्, होइन त?
हो, बाँकीले त भनौँ न, भगवानको भरोसामा ज्यान जोखिममा राखेर काम गरिरहेका छन्।
यी सबै सुन्दा त एउटा आक्रोश नै पैदा हुन्छ। जब देशभित्र यति चरम शोषण भइरहेको छ, तब मजदुरको हक हितका लागि भनेर खोलिएका हजारौं ट्रेड युनियनहरू के गर्दैछन् त?
यो एकदमै पेचिलो प्रश्न हो।
रिपोर्टहरू अनुसार त नेपालमा 19वटा ट्रेड युनियन महासंघ र 450वटा राष्ट्रिय स्तरका युनियनहरू छन्। प्रतिष्ठान स्तरका युनियन त हजारौं छन् रे त। उनीहरूको काम नै मजदुरको आवाज उठाउने होइन र?
सैद्धान्तिक रूपमा त युनियनको काम त्यही नै हो, तर स्रोतहरूले यहाँनिर एउटा ठूलो विरोधाभास औँल्याएका छन्।
कस्तो विरोधाभास?
हिजो निरङ्कुशताको समयमा अग्रपंक्तिमा लड्ने ती संगठनहरू आज राजनीतिक दलका भ्रातृ संगठन जस्ता बनेका छन्। एउटा स्रोतले त कतिपय युनियनहरूलाई नुन खाएको कुखुरा जस्तै चुपचाप भएको भनी तीखो व्यङ्ग्य पनि गरेको छ।
नुन खाएको कुखुरा भन्नाले सत्ता र शक्तिको नजिक पुगेपछि उनीहरूले मजदुरको एजेन्डा नै बिर्सिए भन्ने अर्थमा हो?
ठ्याक्कै त्यही हो। जब युनियनका नेताहरूको नियुक्ति वा पदोन्नति राजनीतिक दलको माथिल्लो तहबाट तय हुन थाल्छ नि, तब उनीहरूको जवाबदेहिता मजदुरप्रति हुँदैन, पार्टीका नेताप्रति हुन्छ।
भनेपछि कतिपय युनियन नेताहरूले त मजदुरको समस्या समाधान गर्नुभन्दा पनि संगठनलाई के अरे मन्त्री वा सांसद बन्ने सिँढीको रूपमा मात्र प्रयोग गरिरहेका छन्।
स्रोतहरूले लगाएको आरोप त्यही हो। एउटै प्रतिष्ठानमा धेरैवटा राजनीतिक दलका छुट्टा छुट्टै युनियनहरू खुल्ने अनि काम गर्नुभन्दा राजनीति बढी गर्ने। यसले गर्दा उत्पादन घट्ने र लगानी निरुत्साहित हुने गरेको छ।
भनेपछि यहाँ त दुईतर्फी प्रहार पो रहेछ। एकातिर सरकार र रोजगारदाताले चाहिँ सम्पूर्ण समस्याको जड नै यही ट्रेड युनियनहरू हुन् भन्न थालेका छन्। अनि अर्कोतिर आम नागरिकको पनि युनियनप्रतिको सहानुभूति घट्दै गएको छ। स्रोतहरूमा त युनियनहरूलाई खारेज गर्ने प्रयास भइरहेको छ भन्ने कुरा पनि आएको छ नि।
हो, त्यो प्रयास भइरहेको छ। तर यहाँनिर हामीले बुझ्नै पर्ने कुरा के हो भने युनियनलाई खारेज गर्नु कुनै पनि हालतमा समाधान होइन।
किन नि?
किनकि नेपालको संविधानले नै श्रमको हक र ट्रेड युनियन खुल्न पाउने हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। साथै नेपालले अनुमोदन गरेका आईएलओका सन्धिहरूले पनि युनियन खोल्ने अधिकार दिन्छन्।
ए, त्यसो भए यदि ट्रेड युनियनलाई खारेज गर्ने हो भने त मजदुरहरू झनै असुरक्षित हुने भयो नि, होइन र?
पक्कै पनि। जसरी अहिले पनि निजी क्षेत्रका कतिपय ठाउँमा युनियन खोल्नै दिँदैनन्, त्यहाँ शोषण झन बढी छ नि।
एकदम सही कुरा। युनियन खारेज गर्नु त कानुनी राज्यकै उपहास होला।
हो नि।
समस्या युनियन हुनुमा होइन क्या, समस्या त तिनीहरूको चरम राजनीतिकरण र आन्तरिक सुशासनको कमीमा हो।
भनेपछि युनियनहरू राजनीतिक दलको छ्यारीबाट बाहिर निस्केर विशुद्ध प्रोफेसनल रूपमा मजदुरको हकका लागि लड्नु पर्यो।
एकदम। त्यसो भयो भने मात्र यो समस्याको समाधान निस्किन्छ।
हामी साँच्चै एउटा अनौठो दोबाटोमा छौँ, जहाँ मजदुरका रक्षकहरू आफै शक्तिको खेलमा हराएका छन्। यदि मजदुर नेताहरू नै मन्त्री र सांसद बन्ने दौडमा व्यस्त छन् भने इँटा भट्टामा काम गर्ने बाल मजदुरको पक्षमा चाहिँ को बोलिदिने बा? स्रोतहरूले त स्पष्ट देखाएका छन् नि, अझै पनि कृषि र इँटा भट्टामा बालश्रम व्याप्त छ भनेर।
हो त नि। कमैया, कमलरी र हरुवा चरुवा जस्ता प्रथा कानुनी रूपमा खारेज भए पनि व्यवहारमा अझै कतै न कतै जीवितै छन् भनिन्छ। उनीहरूका लागि कसले लड्ने?
यो प्रश्नले नै आजको सम्पूर्ण छलफलको सार बोक्छ। जब संस्थागत संयन्त्रहरूले आफ्नो मूल उद्देश्य बिर्सिन्छन् नि, तब समाजका सबैभन्दा पीडमा रहेका वर्ग नै सबैभन्दा बढी प्रताडित हुन्छन्। अनौपचारिक क्षेत्रमा रहेका ती 84.6% श्रमिक, जसलाई सामाजिक सुरक्षा कोषले छुन पनि सकेको छैन।
अहिले त कोषको पहुँच जम्मा 5.4% श्रमिकमा मात्र छ अरे, होइन त?
हो, उनीहरूको आवाज नीति निर्माणको तहसम्म पुग्नै सकेको छैन के।
यो सबै सुन्दा त मई डे साँचो अर्थमा एउटा क्यालेन्डरको रातो बिदा र ठूला भाषण गर्ने दिन मात्र बनेको जस्तो देखिन्छ।
हो नि, मजदुर त आज पनि खाडीको घाममा ढलान गर्दैछन् वा नेपालकै कुनै कुनामा भारी बोक्दैछन्।
अनि सन् 1886मा सिकागोका मजदुरले रगत बगाएर ल्याएको 8 घण्टाको कामको अधिकार।
अनि 1947मा विराटनगरका मजदुरले लडेर ल्याएको अधिकार आज धेरैका लागि कागजमा मात्र सीमित भएको छ।
जबसम्म देशको अर्थतन्त्र धान्ने मजदुरले आफ्नो पसिनाको उचित मूल्य, कार्यस्थलको सुरक्षा र सम्मान पाउँदैनन् नि, तबसम्म देशको विकास र समृद्धि सम्भव छैन भन्ने कुरा यी सबै प्रतिवेदनहरूले प्रमाणित गर्छन्।
कानून बनाउनु मात्र पर्याप्त छैन, कार्यान्वयन हुनु पर्यो।
एकदम। अब आजको हाम्रो यो छलफलको अन्त्यतिर आइपुग्दा सुन्ने सबैका लागि एउटा विचारणीय प्रश्न छोड्न चाहन्छु।
हजुर, भन्नुहोस् न।
हामी सधैँ भएका कानूनहरूलाई कसरी लागू गर्ने भनेर मात्र सोच्छौँ, तर ती कानूनहरू मूलत औपचारिक क्षेत्र, जुन जम्मा 15.4% छ, त्यसलाई मात्र हेरेर पो बनाइएका छन् त।
हो, त्यो त हो। के हामीले 84.6% अनौपचारिक क्षेत्रलाई नै अर्थतन्त्रको केन्द्रमा राखेर पूर्ण रूपमा नयाँ आर्थिक र कानुनी मोडलको परिकल्पना गर्न सक्दैनौँ?
यो साँच्चै गम्भीर प्रश्न हो। यस्तो मोडल बन्यो भने बल्ल मई डे वर्षको एक दिन मनाइने पर्व नभई हरेक दिन मजदुरले महसुस गर्ने सुरक्षा बन्न सक्छ।
बिल्कुल। आजको विडम्बना नै यही हो। मालिकले मजदुर दिवस मनाउने देश हो नेपाल, मजदुर त पसिना बगाउँदैछन्।
त्यही त।
साँच्चैको मजदुरले महसुस गर्ने मई डे कहिले होला नेपालमा? यही गहिरो प्रश्न र आशाका साथ स्वदेश तथा विदेशमा पसिना बगाइरहनुभएका सम्पूर्ण श्रमिकहरूलाई शुभकामना दिँदै आजको यो गहन अध्ययन हामी यहीँ अन्त्य गर्छौँ।
सम्पूर्ण श्रमिकहरूलाई मई डेको शुभकामना।
सुनेर साथ दिनुभएकोमा धन्यवाद।